हामी पशुपति मन्दिरको गेट आइपुग्यौँ। मन्दिर दर्शन गर्न जानु भनेको लाइन।
अब एकछिन मही खानुहोस्, पानी खानुहोस्, रिगाटो लागे यता सेवा कक्ष।
यो बोजूले चाहिँ अब माग्नेहरूलाई दान दिन लाग्नु भएको छ है।
यसरी आउँ भनेको।
हेरौँ।
के भयो? के पानी जुसहरूको व्यवस्था रहेछ।
जो एकादशीको व्रतको महिमाको कथा मैले हिजो छोटकरीमा वर्णन गरेको थिएँ, आज म अलिकति विस्तृत रूपमा वर्णन। तब शिरको जटा बजारेर कालकृत्य दैत्य पैदा गरेर।
बस्नु। यहाँ नाच्नेहरूको भिड थोरै होइन, हेर्नुहोस्। अझै लाइन त राम्रो। ह्याप्पी तिज सबैलाई। हजुर, लु लु बिस्तारै हामीले हिँड्दैछ। लु हामी पशुपति मन्दिरको गेट आइपुग्यौँ। हाम्रो कान्छी कस्तो छु भन्छ यहाँ। हेरौँ हेरौँ। हामी अब लाइन नबस्ने, यसो यसो जाने। आज तिज हो, आज हरितालिका तिज। ह्याप्पी तिज। आऊ हाम्रो कान्छी आउँदैछ रे। कस्तो भयो कि कस्तो भयो भन्दैछ, हेरिदिनु है गाइजहरू कस्तो कस्तो छ, एकदम राम्री भएर लु मन्दिर दर्शन गर्न जानु भनेको लाइन चाहिँ लाइन बसिनु, बाहिर बाहिर दर्शन गर्ने। कान्छी कता पुगिसक्यो है, बनाइदिनु फेरि। लाइन नबसी छिर्नु पाउँदैन जस्तो छ कान्छी। लौ पाउँदैन जस्तो छ। त्यो माथिको पनि लाइन नै होला हौ। ला कान्छी अब उता छिरेर जाउँ अनि नाचेकोतिर हेर जाउँ है। नाच हेर्नु लाइनै त हो नि ऊ सबै। नबस्नु हामी त अब कहाँ सक्नु, यतिखेर बस्यो। लु लाइन राम राम लौ होइन बाफ्रे उता चारै ढोका चारै गेटबाट लाइन।
यो साउन्ड सिस्टम बन्द गर्न हामी बाध्य भएका छौँ। बाटो ब्लक नगरिदिनु होला। अब एकछिन मही खानुहोस्, पानी खानुहोस्, रिगाटो लागे यता सेवा कक्षको देब्रेपट्टि साइडमा प्रेसर चेक गर्नुहोस्।
आधा मही चामा तोकिदिनु चावा
जीवन जलको उपलब्ध छ, जीवन जल खानु होला। असहज परिस्थिति
आधा नै हुँ कान्छा डुमिन म
छ।
पानी खाउँ।
मुखमा पानी पनि आउनुहुन्न भन्ने धारणालाई
यति मजाले सुविधा, हामी पनि पानी पिउने भयो।
स्वास्थ्य ख्याल गरेर बाटो ब्लक नगरिदिनु हुन अनुरोध गर्दै एकछिन भजन सुन्नु होला।
बोतल चाहिँ ल्याउनु पर्थ्यो क्या, बोतल छैन। हामी पानी पिउने, पानी चाहिँ पोहोर आउँदा त लाइनमा बसेको थियौँ र यतिखेर अघि दर्शन गरेर निस्केको। आज त लु यतिखेर आएर लाइन बस्नु कतिखेर हो नि नुयाम ल ओको चाहिँ होला, ओको नमान। यता पनि लाइन त्यतिकै बाफरे, चारैतिर लाइन। हरितालिका तिज हेर्नु पशुपतिमा आज यसरी छ, एकदमै रमझम, सबै लाइनमा भक्तजनहरू दर्शन गर्नेहरू। जाने आउने जाने आउने। म त अरू बेला जस्तो सोचेर बाहिर बाहिर घुमी सोचेको त के को रहेछ पाउँदो रहेछ। होइन साँच्चै बाहिर त बाहिर बाहिरै बाहिरै पो कान्छी हुने भयो त। आज त लाइन यो भक्तजनहरूको घुइँचो गरी आइपुग्यो। उसको अगरबत्ती हातैमा बोकी हँसायो कान्छीले मलाई।
यहाँ मलाई उयो बालिदिनु न।
ल
यो बोजूले चाहिँ अब माग्नेहरूलाई दान दिन लाग्नु भएको छ है।
यसो दियाउँ भनेको
अब हेरौँ, अब जति पनि अब दशागरहरू छ
सबै
सबै अब टारियोस् भन्ने एउटा विश्वासले उहाँले दान गर्दै हुनुहुन्छ।
नेपाल कारबाट आउनुभएको रक्षाको मम्मी, नेपाल कारबाट आउनुभएको रक्षाको मम्मी, तपाईँ जहाँ भए पनि यस खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँले गैर माया पर्खेर बसिरहनु भएको छ।
म त बसी बसी उठी उठी रेकर्ड गर्छु नि।
16 खुट्टेबाट आउनुभएको सुकमाया विक, 16 खुट्टेबाट आउनुभएको सुकमाया विक, तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँलाई तपाईँको श्रीमान विकास मगरले पर्खेर बसिरहनु भएको छ।
मलाई पनि लास्टमा अलिकति राखिदिनु है।
हो। ल
भयो।
के भयो के भयो? राम राम राम, जा जा जा, जानुहोस् हजुर जानुहोस्, बाटो खुल्ला छ, जानुहोस् उकालो। शिवजीको बा, महादेव भगवानको बा। आज तिजको दिन पशुपतिमा यसरी छ, उता लाइन छ, उता दर्शन गरेर आइसक्नु भएको छ।
एकदम रमझम छ पशुपति आज तिथिले गर्दा। मूल मन्दिर यहाँ हामी दर्शन गरेर आइसक्यौँ। भक्तजनहरूको घुइँचो घुइँचो। हामी चाहिँ पाखा निस्क्यौँ। आज यिनीहरूको त दसैँ भयो। अगाडि यसरी छ तिजको रमझम। आमामामा, हिँड हिँड, यता ओल्लो छ। यहाँ त छिर्नु सकिन्छ। राम्रो राम्रो। पानी पानी पानी।
281।
अब हामी फिर्दैछौँ बिस्तारै बिस्तारै। म यता गाह्रो छ कान्छी, गाह्रो छ। अब के गरी छिर्ने? ओ my God, कति साह्रो ठोक्यो। यहाँ पानी जुसहरूको व्यवस्था रहेछ। हराउँछ हराउँछ। यहाँ हो, यहाँ। बनाइदिनु। ए आफै पो।
सुन्दर सुन्दर कथाहरू छन्। एउटा बडो सुन्दर कथा जो अम्बरीश महाराजको कथा, जो एकादशीको व्रतको महिमाको कथा मैले हिजो छोटकरीमा वर्णन गरेको थिएँ, आज म अलिकति विस्तृत रूपमा वर्णन गर्छु।
हो, उहाँ नै हो बोल्नु हुँदैछ।
मनु महाराजका पुत्र नभगका पुत्र नाभाग र नाभागबाट जो अम्बरीश नामका एक पुत्र भए, उनले एकादशीको व्रत राख्दथे।
टिकटकमा। साह्रो मिठो वचन भन्नुहुन्छ।
हजुरहरू कतिजनाले राख्नुहुन्छ एकचोटि हेरौँ त। एकादशीको व्रत राख्ने जतिले हात उठाउनु है। आहा हा हा हा, ल ताली बजाइदिनु त एकचोटि। गजब। कसैको कोही छैन यसरी तल हात होस्। हेर्नुहोस् त, 15 दिनमा आएर पछाडिबाट मयूर पंख लाउँदै हुनुहुन्छ। यस्तो दृश्य देखेर अम्बरीश महाराज चरणमा पर्नुभयो, प्रभु म चाहिँ हजुरको सेवा गर्ने अनि हजुर चाहिँ मेरो सेवामा।
समातेर बाहिरबाट पनि
भगवान भन्नुहुन्छ, यतिका वर्षदेखि एकादशीको व्रत राख्यो, मेरो खुब सेवा गर्यो, आज मलाई एकछिन तिम्रो सेवा गर्न देऊ।
वचन सुन्नु
चरणमा पर्नुभयो अम्बरीश राजा।
कति मिठो
भगवान नारायण पनि भन्नुहुन्छ, अहं भक्त पराधीनो, म पनि स्वतन्त्र छैन। म कसैको वशमा छु भने मेरो भक्तको वशमा छु। जसले मलाई अति प्रेम गर्छ, म उसको वशमा बस्छु भन्नुहुन्छ। अब राधाकृष्ण आज तीजको दिनमा हामीले दर्शन गर्न पाएका छौँ भगवान बलरामको दरबारको। सबैजना बस्दै फेरि भजनमा हामी राधाकृष्ण भगवानको दर्शन गर्छौँ। त्यसपछि फेरि सम्मानको कार्यलाई जोड्दै द्वितीय कथामा प्रवेश गर्छौँ। राधाकृष्ण भगवानको।
अब हामी जानु होइन कान्छी?
जानु बज्यू, हिँड्यो।
कस्तो लाग्यो तिज? टिकटक पनि बनाइयो होइन?
टिकटक बनाइयो, तर यो बिहान भात एक थाल भात खाएर आएर पनि भुँडीमा मुसा दौड्यो है।
के भयो? म त खाएकै छैन झन्। म त चिया र एउटा एक पुरी बिस्कुट खाएको बाहेक नखाइ। र पनि केही भएको छैन।
म त बिस्कुट खाएँ, पानी खाएर पनि, भात खाएर पनि आराम
रमाइलो लागेर हो कि किन, भोकै लागेको छैन हौ मलाई त। अब जाऊँ हामी।
कसैको लागि व्रत बस्छु भने भोक लाग्दैन, मेरो त कोही पनि छैन।
त्यही भएर भोक लागेको हो।
भोक लागेको होला।
हामी अब फिर्किन्छौँ यता। भगवान कृष्णको भजन वचन भनिराख्नु भएछ, सुनिराख्नु भएको छ भक्तजनहरू। अब हामी निस्केको यहाँबाट अब जान्छौँ। भिड छ भिड, अझै अझै यतै भित्र मन्दिर जानु हुनेको लाइन छ अझै। यसरी लाइनमा लागिराख्नु भएको छ। लाइन त भरे कति बजीसम्म हुने हो, यस्तो भिड छ। तिजैको रमझम। कतिखेर पुगेर दर्शन गर्नु बाफरे। फेरि मन्दिरभित्र पसेर पनि कहाँ मजाले दर्शन गर्नु पाउँछ र नै, खेदेको खेदेकै गर्छ।
फेरि
लाइन नि दिदीहरू। ल, आमामा, लाइन त थोरै छ त, चारैपट्टि यत्तिकै हो लाइन। अब छिर्नु सकिन्छ? नाच्नेको त धुइरो। तिजमा लाइन त्यस्तो छ अझै। Line, line, line. ए, अहिले झन् बेलुका पो त है भिड हुने रहेछ। साथी हराएर। बाटो छैन, बाटो। छिर, छिर। उता जानेहरू छौँ। हामी अब हिँडेको गेटबाट निस्किँदै। अझै लाइन त राम्रो।
चारै ढोकातिर, चारै गेटतिर। कहाँसम्म रहेछ त लाइन? बापरे, गुजेश्वरी नै पुगेको छ कि क्या हो लाइन? हिँड न त्यो त। आमामा, लाइन त कहाँ हो कहाँ? गयौँ यहाँ गेट। गौरीघाटबाट हामी निस्किँदैछौँ, यतैबाट आएको। अब हामी गाडी चढिसक्यौँ, लाइन अझै यहाँ छ। अनि गौरीघाटबाट गाडी चढ्यौँ। अब आजलाई बाई बाई, आजको तिज बाई बाई। ल, पशुपतिनाथ र अब हामी फर्किँदैछौँ। बाई, ह्याप्पी तिज सबैलाई।